दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। यति बेला प्रदेश सरकारहरू बजेट नीति कार्यक्रम निर्माणमा व्यस्त छन्। समय आइसकेको छ उहाँहरूले नीति कार्यक्रम र बजेट प्रस्तुत गर्ने। कतिपय प्रदेशहरूमा नीति कार्यक्रम प्रस्तुत भइसकेको छ भने कतै कतै त्यसको तयारी चलिरहेको छ। आज हामीले सुदूरपश्चिम प्रदेशको आगामी वर्षको नीति कार्यक्रम केन्द्रित गरेर कुराकानी गर्नका लागि हामी सुदूरपश्चिम प्रदेश आएका छौँ र आज हामीसँग आन्तरिक मामिला तथा कानुन मन्त्री सुदूरपश्चिम प्रदेशका हिरा सार्कीज्यू हुनुहुन्छ। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई स्वागत गर्छु, त्यसपछि हामी विषय केन्द्रित संवाद अगाडि बढाउनेछौँ। स्वागत छ हजुर मन्त्रीज्यू, नमस्कार।
नमस्ते हजुर, हजुरलाई एकदम।
आराम हुनुहुन्छ? अब सुरुवात चाहिँ अब यो आगामी वर्षको नीति कार्यक्रममा के प्राथमिकताहरू आउँछन् त्यो एकछिनपछि जाउँला। चालु आर्थिक वर्षको यो उत्तरार्धतिर छौँ हामी, यो वर्ष सकिँदैछ चालु आर्थिक वर्षको समीक्षा गरौँ न, कस्तो रह्यो यो वर्ष सुदूरपश्चिम प्रदेशका लागि?
अब यो वर्ष अलि चाहिँ नि हाम्रो योभन्दा अगाडिको वर्षसम्म यहाँ चाहिँ नि जो विधि प्रक्रिया बिग्रिएको थियो यसलाई हामीले सही ट्र्याकमा ल्याउनका लागि योजनामा पनि 25 लाख मथिका भन्ने हाम्रो घोषणा नै भयो र यसले गर्दाखेरि केही त्यस्ता तत्त्वहरू जुन त्यसको फाइदा लिन चाहनेहरू अलि त्यसलाई अलि बाहिरिए र त्यसमा हामी रह्यौँ। तर यसमा के भइदियो भने हाम्रो बजेट ढिलो आउँदाखेरि सरकारको गठन पुनर्गठनले गर्दाखेरि बजेट चाहिँ हाम्रो असोजमा 81 असोजमा बजेट आएपछि हामी त 2 महिना करिब 2-2.5 महिना हामी ढिलो भयौँ,
खर्च गर्न नसक्ने अवस्था, बजेट शून्यताको अवस्था भयो।
नसक्ने अवस्था, बजेट शून्यताको अवस्था रह्यो। तर यो अवस्थामा पनि हामी चाहिँ अहिले खर्च चाहिँ कमै भएको छ र हामीले केही त वित्तीय हस्तान्तरण पनि गर्ने भनेर गरेका छौँ। के अझ पनि हुन सकिन्छ कि भनेर हुँदैन भन्ने कुरामा गइरहेछ, कस्तो हुन्छ यसलाई वित्तीय हस्तान्तरणमा मार्फत दिएर पनि हाम्रा केही स्कुलका भवनहरू आदि इत्यादि र केही चाहिँ यो पुलिस प्रहरी बिओपीहरूलाई पनि दिने भन्ने अझ चलिरहेछ। मैले त्यो तयारीमा पनि छु। हाम्रो के भयो भन्दाखेरि सरकारको जुन निर्णयले पूर्जा चाहिने भएकोलाई मात्र गर्ने भन्दाखेरि हामी अलमलमा पऱ्यौँ र पहिला बजेट छुट्याउँदाखेरि हामीले त्यो लिएनौँ र इन्डियाको बोर्डर छेउमा हरेक 500 मिटरमा सुरक्षा त्यहाँ बोर्डर पोस्ट छ, हामी कहाँ 5 किलोमिटरमा पनि छैन, कममा बढीमा छ। त्यसो भएको हुनाले ती राख्या जुन बजेट हामीले मैले यहाँको खगरौलादेखि लिएर दार्चुलासम्म र म सीमा बिओपी स्थापना गर्ने।
सीमानाकामा बिओपी स्थापना गर्नका लागि
अब सीमा नाकाको जमिन त हामीसँग अहिले नै हुन्छ, प्रति जमिन छ, राज्यको जमिन छ, जङ्गल छ। यसलाई चाहिँ मैले यो मन्त्री हुनु अगाडि पहिलेका दिनमा राजनीतिक पार्टीमा काम गर्दाखेरिको अभियानमा सङ्कटकालको अवस्थामा पनि त्यहाँ चाहिँ हामीले यो जति पनि सशस्त्रका पोस्टहरू ती राख्यौँ। सङ्कटकालीन अवस्थामा द्वन्द्वको बेलामा यहाँ चाहिने मान्छे चाहिन्छ भनेर राख्यौँ। त्यतिखेर जमिनको कुनै पनि पूर्जाको जरुरत थिएन, हामी त्यहाँ गऱ्यौँ। पार्टीले यहाँ बस्ने बसाल्ने भन्यो भने बसाल्ने भयो। मैले त त्यही सोचिरहेको थिएँ, यहाँ आएपछि त्यो बल्ल त्यो कानुनी जटिलता त्यो बेहोर्नु पर्यो र यसले गर्दाखेरि हामीले सोचे जतिको चाहिने प्रगतिमा हामी काममा चाहिने खर्चको सवालमा हामी जान सकिरहेको छैनौँ।
कानुनी जटिलता बेहोर्नु पर्यो
अहिले प्रदेश सरकार नै सरकारकै पुरै अहिले खर्च चाहिँ कम छ, कमजोर छ अवस्थामा छौँ र अझ पनि हामी प्रयासरत छौँ, जति पनि तल यसलाई खर्च गर्नुपर्छ भन्नेमा छौँ। र अहिलेको अवस्थामा यो रह्यो। यसको बिचमा यो खर्च कम हुनुको फेरि मेरो यो आन्तरिक मामला कानुन मन्त्रालय अन्तर्गत मैले कर्मचारी नपाउनु पनि एउटा रह्यो। मैले माननीय मुख्यमन्त्रीजीलाई बारम्बार धाउँदा कहिल्यै साबटी केही दिनका लागि आउने, उसले फेरि आफ्नो स्वार्थको मात्रै अलि अल्झिने, पछि काम नहुने नबढ्ने कारणले अहिलेसम्म पनि मलाई पर्मानेन्ट सचिव छैन मसँग,
भनेको कानुन मन्त्रालयले कर्मचारी अभाव पनि यो वर्षमा झेल्नु पर्यो।
सचिव पाएको झेल्नु पर्यो।
ओके,
मैले अझै पनि यसमा 3-4 जना कर्मचारी, उपसचिव 3टा हुन्थ्यो, एउटा छन् र सचिव एउटा पनि छैन। अहिले चाहिँ नि मुख्यमन्त्री कार्यालयले अर्थ सचिवलाई यहाँ व्यवस्थापन केही दिनका लागि भनेर तोकिया छ। सचिव मैले पाएको अवस्था छैन। म 4-5 महिनादेखि सचिवविहीन अवस्थामा बस्नु पर्यो र यसले पनि केही खर्चको चाहिँ हामी त्यही पनि बढी दायरा खुम्चिएको छ यो मेरो मन्त्रालय अन्तर्गत।
दायरा खुम्चियो,
अब यसमा मैले यो अब विगतकै कुरा गरिरहँदाखेरि मेरो यो मन्त्रालयभित्र गर्नुपर्ने काम कारबाही जस्तै कि अब कानुनको क्षेत्रमा कानुन पहिले पनि बनेका छन् र ती आएका सरसै बन्दैछ, हामीले आवश्यकता अनुसार त्यसले बनाउँदैछौँ। र यसमा विशेष कुरो भनेको यो मन्त्रालय अन्तर्गत पर्ने सूचना राज्यको चौथो अङ्गको रूपमा रहेको सञ्चार जगत जुन थियो, यो अहिले मैले यहाँ आएको करिब 8-9 महिना भयो र मैले आउँदा आउँदै मैले यसमा हेरेँ खोतोले के छ यो भित्र। मैले पदभार ग्रहण गरिसकेपछि यो सञ्चारको क्षेत्रमा के छ यो ल्याउनुहोस्, सङ्घ संस्थाले कसले के गर्छ यो ल्याउनुहोस्, अनि हामीले यो विपदसँग हामी जुधिरहेका हुन्छौँ, यसको बारेमा के छ त मलाई यो ब्रिफिङ गर्नुहोस् भन्दाखेरि यहाँ मैले केही पनि भेटाएन त्यस्तो कुरा। अलिअलि केही सङ्घ संस्थाले यो पिएसओहरू यो बनाएको काम गरिरहेको र बाहिर काम गरेको मैले पनि देखेँ, त्यस्तो देखियो।
काम गरिरहेको जस्तो देखियो,
यहाँ रिपोर्टमा कुनै कुरा त्यस्तो देखिनँ मैले। त्यो भइसकेपछि मैले पहिला यो भदौ महिनादेखि मैले सञ्चारको क्षेत्रमा त्यो हेर्दाखेरि एउटा छलफलको एउटा पोको भेटाएँ, तर त्यसमा त्यो थुप्रै कुराहरू थिए, तर त्यसलाई अगाडि नबढेको यो 8 वर्षसम्म, 8औं वर्षमा प्रवेश गर्दाखेरि मैले त्यसलाई असोजकै महिनामा सञ्चार नीति पास गर्नुपर्छ। यो त अहिलेसम्म 8 वर्षसम्म नभएर म सूचना मन्त्री पनि हुने, कानुन हुने, काम त्यो केही नहुने, आखिरी कानुन केही पनि नहुने, त्यसमा नहुने भएर मैले त्यसमा ध्यान दिँदा त्यसलाई त्यहाँ पठाएँ र अर्थले त्यसलाई रोक्यो, अझ पहिले जस्तै बजार्यो, यो हुँदैन भन्यो।
कानुन पनि नबन्ने, सञ्चारको उत्थान पनि नहुने भयो,
किन हुँदैन त तपाईँ भन्नुहोस् या त, यो सूचनामा के गर्नुपर्छ, मैले सहयोग गर्ने के हो मन्त्रीले तपाईँ भन्नुहोस् भन्दाखेरि उहाँले भन्नुभयो तपाईँलाई प्रेस रजिस्ट्रार मात्र एकजनाको अनुमति छ, त्यति हाम्रो व्यवहार बोल्न सक्दैनौँ, त्यसको कर्मचारी पनि दिँदैनौँ, कर्मचारी तपाईँको मन्त्रालयको चलाउनुहोस्, एकजना प्रेस रजिस्ट्रार गठन गर्नु पाउने स्वीकृति पाएँ मैले। 4 महिनापछि मङ्सिरमा आयो, जब बल्ल मैले कडाइ गर्दाखेरि त्यो आएर त्यो नीति पास गरिसकेपछि क्याबिनेटबाट अब त्यसलाई आम सञ्चार विधेयकको रूपमा तयारी अगाडि बढाउनेमा छलफल गराए र पत्रकार साथीहरू आएर यो त खुम्च्याएर तपाईँको एउटामा कहाँ हुन्छ, यस्तो हुँदै हुँदैन, तपाईँको त झन् निरङ्कुश बन्नुभयो, एउटै बन्ने हुँदैन भन्दै हुनुहुन्थ्यो। मैले उहाँहरूलाई सम्झाएँ, हेर्नुहोस् मैले तपाईँहरूलाई हार्दिक अनुरोध गर्छु, यो 8 वर्ष भयो, यो सञ्चार सूचना सबै यो भित्र छ र यसमा केही पनि गर्न सकेन। पत्रकार साथीहरूले पुरै माग गर्नुहुन्छ, अर्थले त्यो दिँदै दिँदैन, मन्त्रीहरूले पनि त्यत्तिकै छोड्नुहुन्छ, थाक्नुहुन्छ, तपाईँ पनि थाक्नुहुन्छ। 8 वर्ष भयो म आएको छु, म केही गर्न चाहन्छु, मैले यसमा तपाईँको यो सञ्चार क्षेत्रलाई अगाडि बढाउन चाहन्छु, त्यसो भएको हुनाले मैले नीति पास गरिसकेको छु, अब तपाईँको मलाई सहमति चाहियो भन्दाखेरि उहाँहरू त्यसरी कहाँ हुन्छ र हाम्रो त पुरै यहाँ छलफल गर्नुपर्छ, यताउति फेरि पो हुन्छ भन्ने कुरामा आउनुभयो। मैले भने ठिक छ, छलफल गरौँ, छलफलको समानमा गरौँ र तपाईँहरूले मैले भनेको त मन्त्री त म 8औं छौँ, यहाँ 8औं मन्त्री आएको छु, 8-7 मन्त्री पहिले गए, कसैले केही गरेन र उनलाई पनि विलम्ब कसैले लगाउँदैन, ठिकै छ, भएन समय परिवेशले मलाई पनि त्यस्तै बन्ला, म तपाईँको पक्षमा काम गर्दैछु भने तपाईँले यदि मलाई सपोर्ट गर्नुभयो भने यो तपाईँको आम सञ्चार विधेयक पास भयो भने एउटा प्रेस उपलब्धि हुन्छ, प्रेस रजिस्ट्रार तपाईँको बस्छ र भोलिका दिनमा तपाईँहरूले त्यो भित्र र बाहिरबाट आन्दोलन गरेर भोलि हुन्छ।
उपलब्धि हुन्छ भनेर। अब अलिकता पर जाउँ, अब आगामी वर्षको योजना पनि को कुरा पनि आउला, तर त्योभन्दा अगाडि विपदबाट प्रभावित हुने प्रदेश मध्येको एउटा सुदूरपश्चिम पनि हो। विभिन्न समयमा भूकम्पले डोटी, बझाङ लगायतका क्षेत्रहरू हल्लाइरह्यो। यही चालु आर्थिक वर्षमै महाकालीको कटानबाट पनि प्रभावित भइ नै रहे त्यहाँका नागरिकहरू। डुबानबाट कैलाली, भजनी लगायतका, कैलालीको भजनी, टिकापुर लगायतका क्षेत्रहरू यही आर्थिक वर्षमा प्रभावित भए। तपाईँ त्यो विपदको पनि व्यवस्थापन गर्नुपर्ने मन्त्रालय हो यो। के काम भए यो वर्षमा विपदबाट नागरिकलाई जोगाउनका लागि?
अब मैले यो प्रश्नका लागि एकदम धन्यवाद दिन चाहे तपाईँलाई। र।
र सर्वप्रथम त म के भने यो जुन विपदकै बेला थियो, म राजीनामा दिएर बसेको थिएँ पहिलोको लटमा, र राजीनामा दिएर म अलग बसेका थियौँ र सरकारको दोस्रो गठबन्धन भइसकेपछि दोस्रो चाहिँ साउन 21-22 गते गठन भयो। र त्यो भइसकेपछि म यहाँ आइसके मैले पहिले पनि गएँ क्षेत्रमा, यहाँको भजनिया तपाईँको कञ्चनपुरको दोधरा चाँदनी एकदम एउटा बस्ती नै सकाप 27 परिवारको सबै चिज गुमायो उनीहरूले, मान्छे बाहेकको अरू चाहिने त्यहाँको काठपात भौतिक सम्पत्ति सबै गाई गोरु आदि बाख्रा सब गुमाए यिनीहरूले भने त्यस्तो अवस्थामा रहेको थियो।
भौतिक सम्पत्ति सबै भयो,
र मैले त्यहाँ पनि हामीले हाम्रो टिमै संसदीय दलको नेता लगायत म पनि त्यहाँ पुगेर हामीले त्यसलाई त्यहाँका मान्छेहरू सबलाई बोलाएर के गर्ने, त्यहाँका मेयरहरू स्थानीय सरकारहरूले उनले पनि त्यसलाई साइडमा उच्च ठाउँमा राखेर व्यवस्थापन गर्यो, विभिन्न सङ्घ संस्थाले पनि त्यहाँ गर्यो, सहयोग गर्यो र एउटा मानवीय क्षति भएन। तर त्यो कारण के थियो भने जुन यो हामीले यो मौसम विज्ञान विभागको सूचनालाई प्रभाव गर्नेमा विभिन्न सङ्घ संस्थाले पनि आफ्नो आफ्नो ठाउँबाट विभिन्न पालिकाले पनि त्यसलाई प्रसारण गर्दाखेरि मौसम विज्ञान विभागले दिएको सूचनालाई जनस्तरसम्म पुर्याउने जुन प्रयास गरियो त्यहाँको सङ्घ संस्था यो अरू मार्फत त्यसले मानवीय क्षति हुन पाएन।
त्यसले मानवीय क्षति हुन पाएन,
त्यहीमा पनि त्यो क्षति पनि नहुने हो, पशुधनको पनि क्षति नहुनुपर्ने हो, तर कति मान्छेले पत्याएनन्। यो धेरै लामो समय बस्दा यहाँ केही भएको छैन भन्ने कुरा उनीहरूको मनमा रह्यो, यो त हुँदैन भन्ने सोचाइमा गएर त्यति क्षति भएको, अरू चाहिँ त्यस्तो होइन।
बुझाइ भयो त्यस्तो
र यसमा विभिन्न सङ्घ संस्थाले यसमा काम गरेका छन् र यसबाट मैले त्यो सिक्ने पनि अवसर पाएँ, सङ्घ संस्था को को गर्दा रहेछन् काम भन्ने मेरो विपदसँग। र मैले यहाँ पनि त्यो लगत्तै मैले असोजमा सङ्घ संस्था सम्बन्धी त्यो के छ भन्दा केही पनि नभेटाएपछि यो वन्डर सिस्टममा जानुपर्छ। मेरो यो प्रदेशभित्र 9 जिल्लामा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू यो विपदको सम्बन्धमा क्षेत्रमा काम गर्ने संस्थाहरूको इन्ट्री तपाईँ यहाँ गराउनुहोस्।
क्षेत्रमा काम गर्नेहरू
कसैले चाहिँ कसैलाई तिरपाल खाना यो जसरी पनि गरे, कसैले उनीहरूलाई चाहिँ अलि कृषिमा कुनै सहयोग गरेर तपाईँहरू यो यो लगाऊ, बीज बिजन आदि इत्यादि, कसैले उनीहरूलाई टेन्ट वगेरा दिएर सपोर्ट गरे भने, कसैले उनीहरूको चाहिँ जीविको उपार्जनका लागि तालिम दिएर कुनै प्रोग्राम बाख्रा आदि इत्यादि गर्ने प्रवृत्तिमा अगाडि बढाए। यस्ता विभिन्न सङ्घ संस्थाहरूको डाटा हुनुपर्छ भन्दाखेरि त्यो छैन भनेपछि मैले यो प्रदेशमा काम गर्ने, यो त समाज कल्याणमा हुन्छ, जिल्लामा दर्ता हुन्छ नि, यहाँ त हुँदैन भन्ने कुरा थियो यहाँका कर्मचारी साथीहरूको। मैले भने यस्तो हुँदैन, तपाईँहरू हाम्रै यहाँ सबैको हामीले एन्ट्री फिस लिँदैनौँ, त्यो दर्ज गरेको फिस लिने होइनौँ हामी, बरु उनीहरूलाई त हामी काम बढी उनीबाट काम पनि लिन्छौँ हामी। त्यसो भए हुनाले हामीलाई बायोडाटा जस्तै कि योमा लिस्टिङ हुनु पर्यो मेरो सामनेमा, कति संस्थाले के काम गर्छ, कुन सेक्टर हो, उनको नम्बर आदि इत्यादि पुरै लिस्टिङ गर्नुहोस् र त्यो सङ्घ संस्था सम्बन्धी यसलाई एउटा लिस्ट बनाएर कति छौँ, कुन के के काम गर्दैछन् त्यो सबैको अलग अलग डाटा राख्नु।
कतिवटा संस्थाले चाहिँ काम गरिराखेका छन्,
जुन बेला जे आवश्यकता पर्छ त्यसलाई हामी बोलाएर कल गरेर उसलाई ल यो ठाउँमा तपाईँ काम गर्नुहोस्, हामीले त्यो काममा पनि लगाउनु पायौँ। उनीहरूको पनि जहाँबाट उनको लगानीकर्ता जुन हो त्यसले पनि उयो डाटा पाओस्, राज्यले पनि उसलाई सरिक गराएको छ भन्ने उसले पनि पाउँछ, उसको त्यहाँ पनि रहन्छ, हामी कहाँ पनि उनको एकदम रहन्छ र यो कुरा गराउनुहोस् भनेर त्यसलाई पनि मैले अहिले त्यो डाटा त अहिले पुरा बनेको छैन, त्यो बन्दै थियो, विधेयकै ल्याउने थियो मैले चाहिँ सङ्घ संस्था सम्बन्धी विधेयक, तर यसलाई यो बिचमै यो मङ्सिरतिर हो कि कहिले ठ्याक्क सञ्चार मन्त्रालय र सञ्चार प्रविधि यो प्रविधि मन्त्रालय र हाम्रो समाज कल्याणले के मर्ज गरेर त्यसलाई सङ्घ संस्था सम्बन्धी ल्याउँदैछ भन्ने भन्यो यहाँहरूले, कानुन उपसचिवले। मैले भनेको छु तपाईँ तयारी गर्दै जानुहोस्, उहाँ त्यो होला भने उहाँसँग नबाज्ने जो बाजिने भयो भने त्यो बुँदालाई हटाउँला, तपाईँ तयारीमा लागिरहनुहोस् भन्ने कुरा अहिले चलिरहेछ। दोस्रो यो यसमै मलाई के आयो भने हरेक ठाउँमा मैले हेरेँ अरू प्रदेशमा प्रदेश विपद प्राधिकरण गठन गर्ने व्यवस्था छ, हाम्रो यहाँ त्यो छैन, केही पनि त्यसको बारेमै सोचेकै छैन, स्वरूपै छैन।
स्वरूपै छैन त्यसको।
त्यसो भए हुनाले मैले दुई तिन ठाउँमा भएका छन् तिनलाई तान्नुहोस्, तिनलाई तानेर हेर्ने हो, सिक्ने हो। हामीले आफ्नो यहाँको आफ्नोपनमा हामीले त्यसलाई चाहिँ नै माटो सुहाउँदो, यहाँको हावापानी सुहाउँदो के चिज चाहिन्छ। पूर्वमा चाहिने हामीलाई नचाहिया हुनसक्छ, पहाड हिमालमा चाहिने हामीलाई नचाहिया हुनसक्छ। र यस्तो किसिमले तपाईँहरू हेर्ने सबैलाई हो, काम आफ्नो किसिमले गर्ने हो। हामीले कसरी दह्रो गरेर अगाडि जाने, यो प्रदेश प्राधिकरण गठनका लागि यो प्रक्रियामा तपाईँहरू अगाडि बढ्नुहोस्, यी ल्याएर बनाउँदै जानुहोस्। यसमा कहाँ के छ हामीले ल्याउने भनेको उहाँको हेर्ने हो, हामीले कुन ल्याएको छ उनले, हामीले त्यसको सिको पनि गर्ने होइन, हामीले आफ्नो किसिमको त्यसबाट केही पाठ सिक्ने हो,
यो प्रदेशमा के चाहिँ विपदको जोखिम छ त्यो कुरालाई हेरेर
के जोखिम छ त्यो कुरालाई हामी लिन्छौँ, अरूलाई छोड्छौँ। त्यसमा हामीले कसरी जाने दह्रो गरेर भनेर त्यसलाई हामी तयारी गर्छौँ। र त्योसँग सम्बन्धित मान्छेहरूलाई पनि हाम्रो लिस्टिङमा परेका हुन्छन्, 1 नम्बर 2 नम्बर 3 नम्बर कसले के गर्दैछ ती सङ्घ संस्था पनि मैले यो बैठकमा तिनको जाँदाखेरि मैले कुरा राख्दाखेरि उहाँहरूलाई पनि ल एकदम तपाईँलाई धन्यवाद छ, यसो गर्नुहुन्छ भने हामी त्यो इन्टी हुन तयार छौँ। किनभने हामीलाई त झन् तपाईँले सरकारले चाहिँ बोलाएर आएपछि हाम्रो पनि प्रोत्साहन भयो।
प्रोत्साहन पनि भयो,
उनीहरूले बाहिर जाँदाखेरि सरकारसँगको यो यो काम गरे, हामीले पनि उहाँले गरेको त गऱ्यो भन्छौँ नि, हामीले उनलाई त पुरस्कृत गर्ने हो, राम्रो यो काममा गऱ्यो भनेर। तिनको जो दात्री संस्था हो उसले पनि देख्यो भने अझ उनलाई पनि थप सहयोग प्राप्त हुने र हामीलाई पनि हाम्रो नलेजमा पनि रहने।
सहयोग प्राप्त हुने बाटो हुने भयो।
कतिखेर छ है हाम्रो खल्टीमा रुपियाँ निकाले जस्तै कुन ठाउँ छ त्यो लिस्ट हेर्ने, कल गर्ने, ल यो ठाउँमा आउनुहोस्।
अहिले पीडितहरूको त्यो बेलामा विपदमा परेका पीडितहरूको पुनर्स्थापनाको प्रक्रियामा पनि मन्त्रालयले केही काम गरिरहेको छ।
अब त्यसको पुनर्स्थापनाको सवालमा अहिले हामीले यो उसलाई यहाँबाट दिने जतिको मानव क्षति भयो भने पनि यो त्यस्तो क्षतिको पनि हामीले यहाँबाट दिने कुरा त्यहीँ दिन्छौँ। हामी सामग्री आफै लगेर त्यहाँ उपलब्ध गराउँदैनौँ। त्यहाँको सिडिओ मार्फत हामीले यहाँबाट कति छ जनही 1 लाखका दरले हामीले चाहिँ त्यस्तो क्षतिपूर्ति दिने र अरूलाई चाहिँ के के क्षति दिन सकिन्छ हामीले उनीहरूलाई व्यवस्थापनका लागि टेन्ट वगेरा त्यो के के हो हामीसँग भएको सामग्रीहरू हामीले उपलब्ध गराउँछौँ।
क्षतिपूर्ति जस्तो आगलागी पनि भोग्नु पर्यो यो वर्ष अछाममा,
यो वर्ष आगलागी पनि भोग्नु पर्यो हामीले। अस्ति मात्रै यो चैतको महिनामा चैत 26 गते जयगढमा आगलागी भयो अछामको। त्यहाँ बिहान 7 बजे हामीले बैठक बसेर 8-9 बजेतिर म र एकजना मैले सामाजिक मन्त्रीज्यूलाई पनि लिएर तपाईँको त्यो क्षेत्र तपाईँ पनि हिँड्नुहोस् म पनि जान्छु भनेर हामी गयौँ। र त्यो व्यवस्था के रहेछ भने हामी यो उसमा हाम्रो कार्यविधिमा त्यो दिने भनेको सामान्य 20,000सम्म, बढीमा एकदम घरबारै त्यहाँ व्यक्तिमा रह्यो भने 50,000सम्म दिने व्यवस्था मात्र हामीले कानुनी व्यवस्था रहेको भेटियो।
कानुनी व्यवस्था चाहिँ त्यो छ,
यहाँ हेर्दाखेरि अब त्यहाँ त करोडौँ क्षति भएको छ, कसरी म्यानेज गर्ने भनेर हाम्रो सामान्य मुख्यमन्त्रीजी, अर्थमन्त्रीजी लगायतको सारा हामीले बिहानै सबै उपलब्ध मन्त्रीहरू, सचिवहरू र प्राविधिकहरूलाई बोलाएर यसो छलफल गऱ्यौँ।
तर त्यहाँ त करोडौँ क्षति भएको छ।
छलफल गर्दाखेरि यो त यसरी हुँदैन, कसरी दिन सकिन्छ त भन्दाखेरि यो मानवीय सहायताका रूपमा तपाईँले यसो गर्नुहोस्, क्याबिनेटले त्यो पास गर्नुहोला भनेर हामीले 50 लाख रुपियाँको चाहिँ डिसिजन गरेर त्यो चाहिँ उहाँ पत्र पठायौँ र अरूलाई पनि सबलाई चाहिँ सहयोग गर्नका लागि अनुरोध गऱ्यौँ हामीले त्यही पत्र मार्फत।
पछि चाहिँ अब यो वर्ष त समीक्षात्मक रूपमा काम गर्ने प्रयत्न भए, ढिलो बजेट आयो र कर्मचारीको अभावका कारणले गर्दा सोचेअनुसार गति लिन सकिएन भन्ने तपाईँको निष्कर्ष भयो। आगामी वर्षको अब नीति कार्यक्रमको तयारी गरिरहनु भएको छ, मन्त्रालयगत रूपमा तपाईँका प्राथमिकताहरू यो नीति कार्यक्रममा के हुन सक्छन्?
छ। मैले यसमा के सोचेको छु भने यो मन्त्रालय अन्तर्गत एक त हामीले जुन यो पूर्जा भएपछि मात्र त्यो हुने र बिओपीहरूमा पूर्जै नपाउने र यो सरकारले मैले पहिल्यै यो मार्फतै म सङ्घीय सरकारलाई अनुरोध गर्छु त्यो सहजीकरण गरिदिनु पर्ने हुन्छ। बिओपी किनारमा चाहिँ बोर्डर इलाकामा हामीसँग दर्ता जमिन हुँदैन, यिनीहरूलाई बनाउनका लागि बिओपी अब उतातिर ऐस आरामका साथ बसेका हुन्छन्, हाम्रो खाटमौथी बसेर तल पानी छ माथि बसेर कुरिरहेका अवस्था मैले देखेँ। र त्यसैले हामीले खगरौलादेखि चाहिँ दार्चुलासम्मको त्यो सीमा ती पोस्टहरूमा मैले बजेट हालेँ, तर केही बन्ने केही नबन्ने अवस्था रह्यो। अब त्यहाँ जग्गाका अभावले पनि त्यस्तो बन्न सक्यो। एक त बजेट ढिलो आयो, फेरि मैले किनभने स्थानीय तहलाई पनि भोगाधिकार दिएर यो गर्नुहोस् भनेर काहीँ काहीँ त्यसरी हिँड्दै हिँडेँ। अहिले तपाईँको डडेलधुराको परिगाउँमै बन्न सकेन, त्यहाँ जङ्गलको छेउ छ हुँदैन भनिदियो त्यहाँको प्राविधिकले। समस्या त्यस्तो रहेछ। र अब अहिलेको मैले नयाँ के गरिरहेको छु भने त्यो पुराना त सरकारले सहजीकरण नगर्यो भने बिओपीहरूलाई बन्ने अवस्थै छैन। अब हाल्नु पनि फेरि त्यस्तो हुने हो भने हाल्नु र नहाल्नुमा केही फरक छैन र फेरि खर्च भएन भन्ने आउने, विलम्ब यता लाग्ने, पर त्यो हाम्रो कानुनी झन्झटले बन्न नसक्ने अवस्था हुने, उनीहरू बिओपीका साथीहरू दुःखमै बस्ने अवस्था रहन्छ।
पछि फेरि खर्च भएन भन्ने हुन्छ।
यसलाई सहजीकरणको माग गर्दैछु। दोस्रो, जुन चौकीहरू छन् प्रहरीका, तिनका पूर्जा भयो भने तिनलाई कलेक्सन गरेर त्यसमा मात्र भोलि भवनहरू बनाउने, संरचना बनाउने, जति पनि होस् खालि एउटा भाडामा ल्याएको छ, काहीँ टहरो बनाएर बसेका छन् चौकीहरू, यिनलाई निर्माण गर्ने प्रक्रियामा।
भवनहरू अथवा संरचना विकास
र म अहिले अब एक दुई जिल्लामा त पुगेको छु। अब दार्चुला, बैतडी, बझाङ, बाजुरा, अछामतिर म जाने तर्खरमा छु। डडेलधुराको त्यो भ्रमण गरिसकेको छु। अब यी 3-4 जिल्लाको भ्रमण गर्ने र अहिलेको उसमा मेरो त बनाउने नै हो, त्यसैमा बढी संरचना। दोस्रो, मैले अहिले कानुनमा पढिरहेका विद्यार्थीहरू जुन छन् उनीहरूको यो मोडगार्ड भन्छ के, त्यसमा अभ्यास परिस्थिति पहिलेको भन्दा अहिले मलाई बोलाएको थियो, मलाई लाग्यो उहाँलाई अभ्यासको जरुरत छ, त्यो अभ्यासका लागि केही रकम यिनीहरूलाई छुट्याउनुपर्छ भन्ने मैले सोचेको छु।
जरुरत छ,
अहिले त्यसको व्यवस्थापन अहिले मैले सानैमा भए पनि बजेटै कम हुन्छ, प्रयत्न गरिनेछ।
त्यसको व्यवस्थापन तपाईँले गर्दै हुनुहुन्छ, प्रयत्न गरिन्छ।
अहिले त्यसको लागि पनि मैले प्रयत्न गर्दैछु। नयाँ यो नीति कार्यक्रममा त्यो जाओस् भनेर मैले अगाडि भनिसकेको छु, त्यो दिँदैछु। तेस्रो के छ भने अरू यी चाहिँ विभिन्न यी जेलहरू एकदम कारागारहरू सुधारका कार्यक्रमहरू पनि चलाउने र यो कैलाली र कञ्चनपुरमा थुप्रै 4-5 बिघा जमिन भएका यी ठाउँमा यसमा कमसेकम प्रादेशिक जेलको निर्माणका लागि मैले अब सङ्घलाई पनि यही मार्फत पनि मैले अनुरोध गर्दैछु, गर्छु।
कारागार सुधारका लागि पनि प्रयत्न हुन्छ,
र यो दुई जिल्लामा कमसेकम एक जिल्लामा पनि त्यो प्रादेशिक जेलको निर्माण भइदियो भने खुला जेलको अवधारणा पनि अगाडि बढाउन सकिने, त्यहाँका ती मान्छेहरूलाई काम दिन सकिने, विभिन्न उत्पादनसँग जोड्न सकिने, जमिन थुप्रै छ, उत्पादन गर्न सकियो, बस्ने पनि सबलाई गराउन सकिने, पहाडको ठाउँ नभएको कोचकाच गरेर बसेका मान्छेहरूलाई यहाँ सरुवा गरेर ल्याउन सकिने अवस्थाका लागि पनि मैले सङ्घमा पनि भनेको छु र मैले पनि यहाँबाट अझ प्रयास गर्दैछु।
उत्पादनसँग जोड्न सक्ने अवस्था,
यहाँबाट गरिने बजेट त सीमित हुन्छ, बजेट बढी हुँदैन, 30-35 करोड रुपियाँले सबै क्षेत्र हेर्नुपर्ने, फेरि यहाँको चालु खर्च हुने र भइपरि आउनेमा हाम्रो यो उसमा पनि बजेट राख्नुपर्ने। अहिले पनि चाहिँ हाम्रो विपदको यो हेर्ने मन्त्रालय हामीसँग त अलरेडी बजेट व्यवस्थापन गरिसक्नुपर्ने, फेरि नपुगेको सङ्घ संस्थाहरूलाई पनि गरेर हामीले अगाडि बढ्नुपर्ने अवस्था त्यो छ अहिले। र मैले यसमा छु। अहिले अझै अलिकति के भने दोस्रो मैले जुन जेलमा परेका मुद्दा चलिरहेका त्यहाँबाट दार्चुलाबाट यहाँ चाहिँ तपाईँको डोटी, यो डोटी बझाङ डडेलधुराबाट कञ्चनपुर कैलाली ल्याउने जुन सवाल छ तिनीहरूलाई के भन्छ भिडियो कन्फरेन्सबाटै तिनीहरूको बयान आदि लिने कुराका लागि पनि केही व्यवस्थापन गर्नुपर्ने।
व्यवस्था मिलाउने,
गत साल मैले 5-10 लाख रुपियाँ 5-10 लाख यता छुट्याएको थिएँ, अहिले पनि त्यसमा निरन्तरता दिने, तिनलाई त्यहीँको मान्छेले त्यहीँबाट बहस गरेर तिनीहरूको कानुनी सहुलियतमा तिनीहरूको बारलाई पनि केही सहयोग गर्ने। बारका भवनहरू अहिले त्यस्तै रहेछन्, उनीहरूलाई अहिले पारेको त्यो बन्नै सकेन, कसैले टेन्डर नहालेर अहिले बाँकी छ, खर्च कम देखिया छ, छुट्याएको छौँ, त्यो भएको छैन। र यसमा पनि केही बारका केही साथीहरू त्यसमा सुधारका कुराहरू छन्, जेलका यी कारागारको सुधारका कुराहरू छन्, उनको आफ्नो सिप प्रशिक्षण या कुनै उद्यमशीलता हासिल गर्न चाहने मान्छेले त्यहीँ पनि केही त्यो पैसा रकम छुट्याउने मैले सोचिराखेको छु। त्यो भित्रै पनि सिक्ने, मैले कुनै जेलमा गएँ केही सिलाइ बुनाइ छ, कसैले काठका औजारहरू, कुर्चीहरू, मुणाहरू आदि बनाएर आफ्नो टोपीहरू आदि बनाउने जो छ यसलाई उनीहरूलाई प्रशिक्षण दिलाउने र त्यसलाई तिनको मन पनि बहलिने, कुनै अब परिबन्धमा परेर कुनै कसरी कुनैले जानी जानी पनि गरे होला, कसैले अन्जानमा पनि त्यस्तो अपराध हुन गएर परेका जो छन् उनीहरूलाई सुध्रिने, ध्यान एकातिर केन्द्रित गर्ने, म अपराधी हुँ भन्ने नसोचोस्, उसले त्यो भित्र पनि कमाउने र बाहिर आफ्ना परिवारलाई पठाउन सक्ने अवस्था बनोस् भन्नका लागि पनि मैले अब यो प्रदेशमा मैले बजेटको माग गरेको छु। त्यो भयो भने मैले यी जेलहरूलाई पनि केही केही अलिअलि चाहिँ तिनीहरूको सुधारका लागि सिकाउने।
सुधार भएको देख्न सकिन्छ।
ती चाहिँ योजना भयो तपाईँका आगामी नीति कार्यक्रममा समेट्न सकिन्छ कि भन्ने प्रयत्न चाहिँ तपाईँले गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
उत्तरार्धतिर पुगिसक्यो मन्त्रीज्यू, छोटो समय छ, अन्तर्वार्ताका लागि समय उपलब्ध गराइदिनु भयो। तपाईँ पनि नीति कार्यक्रमको तयारी योजनामै छलफलमै व्यस्त हुनुहुन्छ, यो समय हामीलाई उपलब्ध गराइदिनु भयो। जाँदा जाँदै मन्त्रीज्यू, अब 8 महिना भयो तपाईँले कार्यभार सम्हालेको, तपाईँको कार्यकाल रहन्जेलसम्म तपाईँको दृष्टिकोणबाट परिवर्तन हुन सक्ने सुदूरपश्चिमको सम्भावना चाहिँ के हो?
अब यसमा परिवर्तन हुने सम्भावनाहरू थुप्रै छन्। हामीले त्यो दृढताका सोच मैले भनौँ नि, मैले यो मन्त्रालयमा आएदेखि त्यो सुरु गर्दाखेरि आजै तपाईँ यहाँ वेट गर्नुभयो, हामी छलफलमै थियौँ, त्यो करिब करिब छलफलको टुङ्गोमा पुर्याएको छ र दुईवटा विधेयकहरू पनि त्यो तयारी अवस्थामा रहन्छन्, यिनलाई अगाडि बढाउन सक्छौँ। अब हामीले के भने मैले यसको सुधार गर्नका सम्भावना थुप्रै देखेका छौँ। हामीले यसमा उद्योगको स्थापना गरिसक्नुपर्नेछ र यहाँ थुप्रै ढलापडा छ वनको क्षेत्रमा, त्यसलाई हामीले छुनु मिल्दैन। त्यो जम्मै कटानी भएर इन्डियाको बोर्डरमा अर्बौँ खर्बौँ रुपियाँको चाहिने वस्तु सङ्कलन गरिरहेछ, हामीहरू हातमा केही हात लाग्यो शून्य छ।
सङ्कलन गरिराखेका छन् उनीहरूले,
र यसलाई सडापडा, यो के भन्छ त्यो ढलापडा भन्छ, अनि 72 72 भन्थे पहिलेको समयमा, यो के हो, यसलाई कलेक्सन गर्नुपर्छ, यो पनि एउटा स्रोत छ। फेरि हामीले यहाँ विभिन्न उद्योगहरू, यो हाम्रो विभिन्न सम्भावना भएको क्षेत्र छ, उहाँको जडीबुटीदेखि लिएर हिमालयको त्यो भेगमा रहेको जडीबुटीदेखि लिएर विभिन्नका चरणका पहाडी इलाकामा विभिन्न किसिमका खेतीहरू, किवीदेखि लिएर थुप्रै खेतीहरू, ओखडहरू, यस्ता फलफुल उब्जिने त्यो पनि गराउन सकियो भने त्यसबाट पनि लाभ। फेरि यहाँ तराईमा हेर्ने हो भने मैले एउटा कुरा मैले यहाँ भन्दै गरेको छु, हामीले विदेशबाट हामीसँग भएका छाला जुत्ताहरू बाँसबारी बन्द भयो, त्यो जमिन पनि कहाँ कहाँ गयो। र यस्तो त्यस्तो सम्भावना यति बढी छ कि यो सुदूरपश्चिमबाटै सुरु गर्यो भने पनि त्यस्ता ती र मेटेरियललाई खोजी गर्नमा अझ ती प्रविधि सिकेका मान्छेहरू अझ छन्, त्यो छाला काट्न सक्ने, ती छालालाई यहाँ घरेलु तरिकाले प्रशोधन गर्न जान्ने मान्छेहरू अझ छन्। र मैले त्यसका लागि पनि केही त्यसको बेस बनाउनका लागि केही हामीले रकम छुट्याएर त्यसमा हामीले 9वटै जिल्लामा कानुन बनाएर तिनीहरूलाई छाला प्रशोधन, उत्पादन, प्रशोधन, बिक्री वितरण गर्ने व्यवस्था र कानुनी रूपमा जहिले खाल्टामा गाई गोरु हाल्छ त्यसलाई दण्डनीय गर्ने, त्यसको एउटा बिना पैसा लाग्ने अर्डरले मात्र पालिकाहरूले गऱ्यौँ र एक ठाउँमा गऱ्यौँ भने त्यो सबै कुरा छालादेखि मलमूत्र हड्डी पुरै कुरा हामीले चाहिँ त्यसबाट लिन सक्ने, प्रयोग गर्न सकिने। जो विदेशबाट हामीले जुन 100मा पर्ने त्यो करिब करिब 2000 भन्दा तल आउँदैन, हाम्रो यहाँ 100मा बन्न सक्ने, त्यो बाहिर हामी 2000 भन्दा माथि खर्च गरेर त्यस्ता हाम्रो सेना प्रहरी 4-5 लाख जुन सेना प्रहरी छ हामीसँग तिनको मात्रै हो भने अर्बौँ अर्ब रुपियाँ बाहिर गइरहेछ।
धन्यवाद मन्त्रीज्यू। तर विषय केन्द्रित संवाद चाहिँ अब नीति कार्यक्रम प्रस्तुत भइसकेपछि र बजेट प्रस्तुत भइसकेपछि ती बजेटका बुँदाहरूलाई मिहिन ढङ्गले फेरि अर्को अन्तर्वार्तामा संवाद गरौँला। आज चाहिँ यो मोटामोटी रूपमा तपाईँले देखेको क्षेत्रसँग रहेर कुराकानी गऱ्यौँ।
एकदम धन्यवाद। हुन्छ, हवस्,
यो समय संवादका लागि धन्यवाद हजुर।
एकदम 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 धन्यवाद हजुरलाई पनि, जुन मैले यो दुई शब्द राख्ने अवसर मेरो मन्त्रालयको प्रगति र देशको यो प्रदेशको प्रगति कसरी हुन्छ भन्ने कुराका बारेमा जुन हामीले यहाँ गरिरहेका, हामीले सोचिरहेका, हामीले अब बनाइरहेका योजनाका बारेमा राख्ने अवसर दिनुभयो, यसका लागि म मेरो व्यक्तिगत तर्फबाट र यो मन्त्रालयको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले प्राइम टकको यो श्रृङ्खला सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्कीज्यूसँग गऱ्यौँ। यो संवादलाई यहीँनिर बिट मार्छौँ। अर्को अतिथि अर्को विषयका साथमा फेरि अर्को अङ्कमा भेटघाट हुनेछ। आजका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। नमस्कार।